यति बेला चाहिँ हाम्रो फुलबारीमा चाहिँ एजिलिया प्लान्टहरू यसरी ढकमक्क फुलिरहेको छन्। आजको यस भिडियोमा चाहिँ हजुरहरूलाई हामीले एजिलियाबारे जानकारी दिन लागिरहेका छौँ। एजिलियाको कटिङ कहिले राख्नुपर्ने, प्रुनिङ कहिले गर्नुपर्ने, कस्तो माटोमा रोप्नुपर्ने, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने, कस्तो जग्गामा राख्नुपर्ने, कति घाम पर्ने ठाउँमा यसलाई राख्नुपर्छ, कति पानी दिनुपर्छ, धेरै फुल प्राप्त गर्नु के के गर्नुपर्छ, सम्पूर्ण जानकारी तपाईँले आजको यस भिडियोमा पाउनुहुनेछ। पहाडी इलाकामा अथवा ठन्डा क्षेत्रमा चाहिँ एजिलियाहरू वर्षमा दुई खेप फुल्छ। एकपल्ट चाहिँ मार्च अप्रेलमा फुल्छ, एकपल्ट चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बरतिर फुल्छ। एजिलियाको नयाँ प्लान्ट कसरी तयार गर्नुपर्ने त्यसबारे चाहिँ हामीले धेरैचोटि भिडियो बनाएर हाम्रो फूलबारी च्यानलमा राखिसकेका छौँ। यदि तपाईँहरूलाई जानकारी छैन भने चाहिँ यसलाई कटिङद्वारा सजिलैसँगले लगाइन्छ। जुन जुलाईमा चाहिँ यसको कटिङ लिनुपर्छ र तपाईँहरूले यसलाई चाहिँ बलुवामा राख्नुपर्ने हुन्छ। यसको कटिङहरू चाहिँ 1 महिनादेखिको 2 महिनाभित्रमा रेडी हुन्छ। तपाईँहरूले यसको बिरुवाहरू चाहिँ मार्चतिर किन्दा पनि हुन्छ कि चाहिँ तपाईँले अगस्त सेप्टेम्बरतिर कलर हेरेर कुन चाहिँ फुल फुल्दैछ, तपाईँहरूलाई कस्तो कलरको फुलहरू मन परेको छ त्यही अनुसारले तपाईँहरूले आफ्नो इच्छा अनुसार रोजेर तपाईँहरूले यसको नयाँ बिरुवाहरू पनि नर्सरीतिरबाट अथवा फुल दोकानतिरबाट किन्नु सक्नुहुन्छ। साथीहरूको धेरै प्रश्नहरू आइरहेको हुन्छ हामीलाई कि हाम्रो एजिलिया त किनेर ल्याउँछौँ मरिहाल्छ, किनेर ल्याउँछौँ मरिहाल्छ, के गर्नुपर्ने भनेर। विशेष गरी एजिलिया चाहिँ ठन्डा मन पराउने प्लान्ट हो। यो चाहिँ ठन्डा जग्गामा हुने प्लान्ट हो र गर्मीबाट पनि साथीहरूले धेरैचोटि ट्राई गर्छ एजिलिया किनेर लानु। विन्टरमा चाहिँ तपाईँहरूकोतिर एजिलियाको फुल फुलिरहेको हुन्छ, त्यति बेला चाहिँ तपाईँहरूले किनेर लानुहुन्छ। समर लागेपछि चाहिँ यो मर्छ। एजिलियाले चाहिँ बेसी गर्मी मन पराउँदैन। यदि तपाईँहरू गर्मी जग्गाबाट हुनुहुन्छ भने चाहिँ एजिलियाहरू किन्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले एजिलिया चाहिँ विन्टरको समयतिर किन्नुहोस्। जस्तो फेब्रुअरीदेखिको गर्मी स्टार्ट हुन्छ त्यति बेला चाहिँ यसलाई चाहिँ तपाईँहरूले सेडमा राख्नुपर्छ, छायामा राख्नुपर्छ। उज्यालो चाहिँ राम्रो परोस् तर गर्मीले चाहिँ बेसी नभेटाओस् यसलाई। तपाईँहरूले यसलाई चाहिँ अब फ्यानको मुनितिर पनि राख्नु सक्नुहुन्छ, बरन्डातिर पनि राख्नु सक्नुहुन्छ। गर्मी बेसी भयो भने चाहिँ यो बिस्तारोसँगले मर्नु थाल्छ। हामी पहाडी इलाकामा पनि एजिलियाको बोटहरू चाहिँ सेमी सेडमा राख्छौँ, जहाँ चाहिँ राम्रो उज्यालो छिर्छ, कि चाहिँ हट हाउसतिर राख्छौँ। यदि यसलाई पहाडी इलाकामा पनि गर्मी बेसी भयो भने चाहिँ यो मर्ने सम्भावना हुन्छ, यसले चाहिँ गर्मी चाहिँ खप्नु सक्दैन। पहाडी इलाकामा चाहिँ ठन्डाको समयमा चाहिँ यसलाई बिहान पाखा घाम पर्ने जग्गामा कि चाहिँ बेलुकी पाखा अलिअलि जुन चाहिँ घाम लाग्छ त्यस्तो घाम पर्ने जग्गामा राख्यो भने चाहिँ यो राम्रो फुल्छ र यसको बोटहरू पनि हेल्दी हुन्छ। प्लान्टको साइज हेरेर यसलाई चाहिँ पट दिनुपर्छ। हामीले चाहिँ यो सबै मदर प्लान्टहरू हो, त्यसै कारणले 12 इन्चीको गमलामा रोपेका छौँ। जब नयाँ प्लान्ट तयार गर्छौँ त्यति बेला चाहिँ हामीले 4 इन्चीको पटदेखिको स्टार्ट गर्छौँ, बिस्तारै बिस्तारै 6 इन्चीमा लान्छौँ र 8 इन्चीमा लान्छौँ र यो 2-3 वर्ष पुगेपछि चाहिँ यसरी 12 इन्चीको पटमा लान्छौँ। यो चाहिँ हाम्रोमा सालैपछि फुलिरहेको एजिलियाहरू हो र गमला राख्दाखेरि चाहिँ अलिक फरक फरक हावा छिर्ने पाराले राख्नुहोस्। वर्षाको समयमा चाहिँ यसलाई वर्षाको पानीले भेट्नु भएन, साथै तपाईँहरूले एकदमै बेसी गर्मी हुने जग्गामा पनि राख्नु भएन। यसलाई चाहिँ सेडमा राख्नु पर्यो, जहाँ चाहिँ यसलाई चाहिँ अब शीतल महसुस गरोस् यसले, त्यस्तो जग्गामा चाहिँ यसलाई चाहिँ राख्नुपर्छ। अन्त मात्रै यसमा धेरै बिना फुल फुल्छ। यसको चाहिँ माटो चिसो चिसो राख्नुपर्छ। यसको निम्ति चाहिँ वेल ड्रेनिङ माटो मिश्रण तयार गर्नुपर्छ, तर माटो चाहिँ हिलो अथवा गिलो चाहिँ हुनु भएन। माटोमा नमी चाहिँ जहिले पनि मेन्टेन भएको हुनुपर्छ, मोइस्चर चाहिँ मेन्टेन हुनुपर्छ माटोमा, तब यसको प्लान्टहरू फस्टाएर जान्छ, प्लान्टहरू हेल्दी हुन्छ, साथमा यसमा धेरै कोपिला लागेर धेरै फुल फुल्छ। पानी घरिघरि दिइरहनु परेन, सिजन हेरेर अब सिजनको हिसाबले चाहिँ तपाईँहरूले पानी दिनु पर्यो। बर्खामा पानी एकदमै कम्ती गर्नुपर्छ, किनभने बर्खामा चाहिँ हावामा पनि नमी हुन्छ र बर्खामा त्यो हावाबाट पनि यसले पानीहरू लिनु सक्छ र बर्खामा बेसी पानी भयो भने चाहिँ यसमा ओभर वाटरिङ भएर यो कुहिनु पनि सक्छ। गर्मी महिनामा चाहिँ 3 दिन 4 दिनमा एकपल्ट पानी दिँदा हुन्छ। ठन्डा महिनामा अझै पानी कम्ती गर्नुपर्छ यसमा। एजिलियामा धेरै फुल फुलाउनु हो भने चाहिँ कुन चाहिँ फर्टिलाइजरको प्रयोग गर्नुपर्छ भनेर धेरै सोध्नुहुन्छ हजुरहरूले। र जुन पाए त्यही फर्टिलाइजर यसमा प्रयोग गर्नु हुँदैन, यसलाई चाहिँ एसिडिक फर्टिलाइजर चाहिँ दिनुपर्छ हामीले। धुप्पीको फेदमा जुन चाहिँ धुप्पीको पातहरू कुहेर बसेको हुन्छ, कटुसको पातहरू हुन्छ, तपाईँहरूले त्यो कुहिँदै गरेको कटुसको पात, धुप्पीको फेदको पातहरू जुन चाहिँ हुन्छ त्यस्तो हेरेर तपाईँहरूले यसको माटोमा दिनु सक्नुहुन्छ।
फेब्रुअरीको टाइममा चाहिँ तपाईँले यसको गमलामा 1 चम्ची अथवा 2 चम्ची जस्तो माटोमा बोनमिल मिलाइदिँदा हुन्छ। साथै त्यस्तै प्रकारले तपाईँहरूले जुलाई अगस्तको टाइममा पनि अब एकपल्ट चाहिँ तपाईँले माटोमा बोनमिल मिलाइदिनु सक्नुहुन्छ। समय समयमा यसको माटोमा चाहिँ तपाईँहरूले चाहिँ निम पाउडर पनि दिनु सक्नुहुन्छ, बेसी चाहिँ दिनु पर्दैन, अब 2 महिनामा एकचोटि दिँदा पनि हुन्छ। निम पाउडरहरू दिनु सक्नुहुन्छ, त्यसले चाहिँ अब फन्जिसाइडको काम पनि गर्छ, साथै फर्टिलाइजरको काम पनि गर्दछ। अब माटो मिश्रण चाहिँ कस्तो प्रयोग गर्नु भन्दाखेरि चाहिँ यसको निम्ति चाहिँ बेस्ट माटो मिश्रण चाहिँ हो लिफ मोल्ड। अब लिफ मोल्ड यसो पत्ता कुहिँदै गरेको जुन चाहिँ पत्ताहरू हुन्छ यसलाई चाहिँ तपाईँहरूले लिएर चाहिँ यसको माटो मिश्रण तयार गर्नुपर्छ। त्यो बाहेक अरू कुनै पनि माटो नदिँदा पनि हुन्छ। तपाईँले यसमा चाहिँ बलुवा र यो लिफ मोल्ड मिलाएर यसको माटो मिश्रण तयार गर्दा पनि हुन्छ। कोकोपिट र लिफ मोल्ड मिलाएर तपाईँले माटो मिश्रण तयार गर्दा पनि हुन्छ। माटो मिश्रण तयार गर्दाखेरि तपाईँले अलिकति निम पाउडर मिलाउँदा पनि हुन्छ र वर्षमा तपाईँहरूले एकचोटि अथवा दुईचोटि चाहिँ यसमा चाहिँ माटो लगाइदिनुपर्छ। यसको माटो घटेपछि, यदि घटेको छैन भने चाहिँ माथिको माटोहरू चाहिँ हटाएर तपाईँले 4 इन्ची जस्तो नयाँ लिफ मोल्ड चाहिँ तपाईँले दिनुपर्छ र त्यसो गर्दा मात्रै यसमा चाहिँ धेरै फुल फुल्छ। अब यो लिफ मोल्ड प्रयोग गर्दाखेरि चाहिँ धेरै यो एसिडिक हुन्छ, साथै यो चाहिँ एजिलियाको लागि चाहिँ धेरै फाइदाजनक हुन्छ, किनभने अब यसले चाहिँ माटो मिश्रण वेल ड्रेनिङ पनि हुन्छ, पानी जति चाहिन्छ यसलाई पानी पक्रेर राख्छ, साथै बेसी भएको पानी चाहिँ सट्टै निस्किहाल्छ र बिस्तारो पच्दै जान्छ। जसरी यो लिफ मोल्डहरू पच्दै जान्छ त्यति बेला न्युट्रिएन्ट रिलिज हुँदै जान्छ। त्यो न्युट्रिएन्ट निस्केको चाहिँ यसले चाहिँ अब खाना बनाउनुमा प्रयोग गर्दछ र खाना बनाउनुमा प्रयोग गरेपछि चाहिँ अब यसमा कोपिलाहरू लाग्दछ, यसको प्लान्टहरू हेल्दी हुन्छ र यसमा फुलहरू पनि एकदमै राम्रो फुल्दछ। त लिफ मोल्डको प्रयोग गर्नुहोला एजिलियामा चाहिँ। अब फुलहरू सुकेपछि चाहिँ अब हामी फुलहरूलाई डेड हेडिङ गरिदिन्छौँ। अब त्यसमा चाहिँ सिड बनिनु दिँदैनौँ। अब सिड बनेर केही फाइदा छैन, यसलाई सिडबाट हामी तयार गर्दैनौँ, यसलाई चाहिँ हामी चाहिँ कटिङबाट नै तयार गर्छौँ। त्यसै कारणले फुलहरू यसरी ओइलिन थालेपछि चाहिँ तपाईँले हटाइदिनुहोस्। अब एजिलियामा सबैभन्दा बेसी प्रब्लम चाहिँ समस्या हुने चाहिँ यही हो, पातहरूमा यस्तो दाग लाग्नु, पातहरू कालो कालो हुनु, सुकेर झर्नु, कोपिलाहरू नफुट्नु र कोपिला लाग्दै कोपिलै झरेर जानु नफुलिकनै, यो समस्याहरू धेरै देखा पर्छ। यो चाहिँ किन भएको भन्दाखेरि अब तपाईँहरूले माटोमा जुन पायो त्यही फर्टिलाइजर दिनुभयो भने यसको माटो चाहिँ एल्कलाइन भयो भने चाहिँ यस्तो हुन्छ। आइरनको डेफिसियन्सी, आइरनको कमी भयो भने पनि यस्तो हुन्छ। साथै तपाईँहरूले बेसी पानी दिनुभयो भने पनि यो बिमारीको समस्या हुन्छ एजिलियामा चाहिँ। यसमा हुने अरू समस्या चाहिँ हो सेतो सेतो किरा, मसिनो किरा पनि देखिन्छ र तपाईँहरूले यसमा चाहिँ अब माकुराको मसिनो बच्चाहरू पनि देख्न सक्नुहुन्छ, त्यसले पनि पुरा बिगार्छ एजिलियाको प्लान्टलाई चाहिँ। साथै यसको जराहरू कुहिने बिमार पनि लाग्दछ यसमा चाहिँ। अब यो समस्याहरूको चाहिँ धेरै कारणहरू हुनसक्छ। यसलाई चाहिँ एकदमै बेसी छायामा राख्नुभयो भने यसमा उज्यालै परेन भने पनि यस्तो हुन्छ, यसमा न्युट्रिएन्ट्सहरू छैन भने पनि यस्तो हुन्छ। साथै तपाईँले जहिले पाए तहिले यसलाई प्रुनिङ गरिदिनु भयो भने पनि यसमा यो सब समस्या आइलाग्दछ। अब तपाईँहरूको एजिलिया मर्न लागेको छ भने त्यति बेला चाहिँ तपाईँहरूले यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अब त्यसको माटो चेक गर्नुहोस्। माटोमा एकदमै पानी बेसी छ भने अब त्यसलाई निकालेर नयाँ माटोमा चाहिँ तपाईँहरूले त्यसलाई सारिदिनुहोस्। एसिडिक माटो मिश्रण तपाईँहरूले तयार गर्नुहोस्। पानी ठिकसँगले दिनुहोस्, बेसी पानी पनि नदिनुहोस्, कम्ती पानी पनि नदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ मर्न लागेको एजेलियाहरू पनि फर्केर आउनु सक्छ। एजेलियालाई सधैँभरि हेल्दी बनाएर फुल फुलाइराख्नु के गर्नु भन्दाखेरि चाहिँ फुल फुलिसकेपछि हल्का प्रुनिङ गरिदिनुपर्छ र साथै यसमा चाहिँ अब तपाईँले 4 इन्ची जस्तो चाहिँ प्रुनिङ गरिसकेपछि चाहिँ पत्ताको मल चाहिँ टक्कै लगाइदिनुपर्छ र त्यसमा चाहिँ अलिकति तपाईँले निम पाउडर पनि मिलाइदिनुहोस् र पानी चाहिँ ठिक्कै हिसाबले राख्नुहोस्। यसको लोकेसन चाहिँ ठिक ठाउँमा राख्नुहोस्। यसमा चाहिँ फुलहरू फुलिरहन्छ र सधैँ हेल्दी बस्दछ। फुल फुलिसकेर अब तपाईँहरूको केही समयको निम्ति एजेलियामा पातहरू झर्नु, पातहरू पहेँलो हुनु चाहिँ स्वाभाविक नै हो। त्यति बेला चाहिँ तपाईँहरूले अत्तालिनु पर्दैन। त्यस्तो समयमा चाहिँ तपाईँहरूले केही पनि नगर्नुहोस्, एजेलियालाई रेस्ट गर्नुहोस्। जब यसमा चाहिँ नयाँ नयाँ पौलाहरू आउन थाल्छ त्यति बेला चाहिँ तपाईँहरूले यसमा चाहिँ माटोहरू लाउने काम गर्नुपर्छ। कटिङ राख्ने ठिक समय चाहिँ जुन जुलाई हो। एजेलियालाई त्यस्तो बेसी केयर पनि चाहिँदैन। यसलाई कुनै पनि बिमार लाग्यो भने तपाईँले सुरुमै थाहा पाउनुभयो भने चाहिँ यसको प्लान्टहरूलाई बचाउनु सकिन्छ। र तपाईँहरूलाई पनि एजेलिया मनपर्छ भने चाहिँ यो सबै कुराहरूको ध्यान राखेर चाहिँ तपाईँहरूले एजेलियाको स्याहार गर्नुहोस् र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् एजेलियालाई कसरी केयर गर्नुपर्छ भनेर।